मध्ये सबभन्दा पहिला अहिले हामीले रोज्न खोजेको कुरा चाहिँ यो जिमेल त प्राय हामी सबैको भइहाल्छ हैन, जिमेल सबैको हुन्छ, सब अब छ भनौँ न, छ जिमेल प्राय। अब गुगलको कुरा गर्ने बित्तिकै जिमेलबाट जान्छौँ। सबभन्दा पहिला हामीले के अरे गुगल डक खोल्ने हो अथवा साइट खोल्ने हो, अरू कुरा खोल्ने हो भने site.google.com, site.google.com गए पनि हुन्छ। सबभन्दा हामीलाई सजिलो कुरा चाहिँ हामीसँग 9वटा डट छ, यो 9वटा डटबाट त्यहीँबाट गए सबभन्दा सजिलो। 9 डटबाट सबभन्दा अगाडि जाउँ र यहाँ गइसकेपछि हाम्रो सबै हाम्रो डाटा चाहिँ गएर ड्राइभमा बस्ने हो, फोटोदेखि बाहेक। फोटो पनि ड्राइभमा राख्ने कि अन्त राख्ने भनेर भन्छ होइन, फोटोदेखि बाहेकको हो। र के अरे झाजी सेयर भएको छ?
छ सर,
सेयर भएको छ है। भनेपछि पहिला म चाहिँ यो एउटा साइटको कुरा गर्छु है त, साइटको कुराकानी गर्छु, त्यहाँदेखि पछि अनि उतापट्टि फर्मको कुरा गरौँला। कम्प्युटर अलि अर्को कम्प्युटरबाट स्लो भइरहेको छ मेरो आज। मैले साइट गरेर खोलेँ एउटा, मैले आफूले बनाएको साइट, एउटा साइट खोलेँ र त्यो साइट चाहिँ मैले आफूले यो अब जति तालिम तालिम लियो के के गर्यो सबै कुरा बिर्सिँदै जाँदो रहेछ, बुझ्नु होइन। यसले एउटा सजिलो के हुँदो रहेछ भनेर भन्दाखेरि एक ठाउँमा ल्याएर डाटै ल्याएर राख्न चाहिँ यो पनि भारी परिहाल्छ। फेरि हाम्रो त्यही 15 जिबीको लिमिटेसन छ, 15 जिबीलाई 100 जिबीसम्म बनाउने ठाउँ पनि छ, तर हामी काम गर्न धेरै गाह्रो छ, त्यहाँ धेरै गाह्रो छ। उसले अब त्यहाँ विभिन्न तरिकाहरू छन्, त्यो त्यतापट्टि त्यो धेरै मिहिनेत गरिरहनु फुर्सद छैन हामीलाई, त्यो गाह्रो छ। त्यतापट्टिको कुरा भन्दा पनि त्यहीँभित्र बसौँ। अर्को गुगल स्टोरेजको एउटा छलफल छ त्यहाँ, त्यसमा अन्त अन्त कहाँ लगेर हाम्रा डाटाहरू राख्न सकिन्छ भन्ने कुराकानी गरौँ। यो चाहिँ मैले यो अब मैले आफूले बनाएको साइट हो, हिजो अस्ति 2-3-4 दिन अगाडि भयो, आफ्नो सामग्रीहरू यसरी राख्न भनेर मैले बनाएँ। यसमा मैले के गरेको छु भनेर भन्दाखेरि जस्तै अब भनौँ पोहोरको फोटो राखेको छु, अस्ति अनलाइन तालिमको पोहोर हामीले जुन ट्रेनिङ चलाएको थियो त्यसको फोटो राखेँ मैले। अनि त्यस्तै यहाँ अर्को अनलाइन रिसोर्स भनेर भनेको छ होइन, अनलाइन रिसोर्स भनेपछि अनलाइनको रिसोर्सहरू जब भेटेको अब खुरुखुरु ल्याएर राख्छु मैले अब यहाँ होइन, अनलाइनका रिसोर्सहरू खुरुखुरु ल्याउँछु अनि त्यहाँबाट कुन कुन कता कता पाइन्छ होइन, यो खोज्दै खोज्दै ल्याउँदै यहाँ थन्काउँदै गर्छु। एक ठाउँ गयो, एउटा तालिममा गयो एउटा कुरा थाहा हुन्छ, अर्को तालिममा गयो अर्को कुरा थाहा हुन्छ, अनि फेरि पछि अन्तिममा गएर बिर्सिहाल्छ, अनि बिर्सिन्छ। त्यसो हुँदाखेरि कम्पाइल गर्दै त्यसलाई चाहिँ राख्यो भने यहाँ थुप्रै थुप्रै टुलहरू ल्याएर राखेको छु मैले, यो पुस्तकालयदेखि लिएर खुला किताबदेखि लिएर होइन सबै खतरा खतरा ल्याएर राखेँ अस्ति। अनि राखिसकेपछि पछि फेरि के हो भन्दाखेरि खोज्दा खोज्दै आफैलाई गाह्रो पऱ्यो, आफूलाई गाह्रो यो त तरिका ठिक रहन्छ भनेर त्यसलाई फेरि क्याटेगोराइज गरेँ मैले। यो भर्चुअल क्लासरुमको अर्को साइट, फेरि भर्चुअल क्लासरुम छ, यसलाई भर्नुपर्ने छ, बुझ्नु होइन, भर्नुपर्ने छ। यहीँनिर जो अनलाइन रिसोर्स त्यहाँ एकैछिनमा आउँछु म फेरि। अहिले अनलाइन टुल भनेर भने मैले अनलाइन टुल चाहिँ यसको बारे अर्को दिन कुराकानी गरौँला। अनलाइन टुल्स विषय गए छुट्टा छुट्टै टुलको अर्को दिन कुरा गरौँला यी टुलको बारेमा। जस्तै विज्ञानसँग सम्बन्धित टुलहरू केही छन् यहाँ होइन, विज्ञानसँग सम्बन्धित टुलहरू ल्याएर जति भेटेको टुलहरू राखेँ मैले यहाँ, के अरे पिएचडीदेखि लिएर खान एकाडेमीदेखि लिएर होइन, एनसिटी भर्चुअल क्लासदेखि लिएर जहाँ छ त्यहीँ ल्याउने, कट पेस्ट गरेर राखिदिने। त्यस्तै अर्को टुल अङ्ग्रेजीको टुलहरू, अङ्ग्रेजीसँग सम्बन्धित कहीँ थाहा पाइयो भनेर भन्दाखेरि होइन, जस्तै पोहोर पनि भने एक मिनटको भिडियो छ त्यहाँ, त्यस्तै त्यस्तै tool.
Google.com। Site sites.google.com।
आज टुलको बारेमा आज कुरा गर, आज यी मैले तपाईँलाई यसरी हुन्छ भनेर देखाउन खोजेको आज हामी है त।
आजको
टुलभित्र जाँदा यसरी रिसोर्सहरू राख्न सकिन्छ मात्रै भनेर भने मैले, त्यति मात्रै भनेर भने। त्यस्तै अरू अरू सब्जेक्ट वाइज टुलहरू राखेको छु मैले, त्यसै गरी सोसलको म्याथमेटिक्स त्यस्तै त्यस्तै गरी। अब मुडल अहिले हामीले चलाइरहेको छौँ, मुडल र यो एएनएमआई त्यसको यहाँ छ, त्यसको पनि टुल। फेरि पछाडि फर्केँ म, मुडलमै छ, अझै पछाडि फर्केँ। यो मोडलको उसैको फोटो ल्याएर राखेर त्यसको लिङ्कहरू राखेको छु। यो आफ्नो यो के अरे कतिपय कुरा पब्लिस गर्न मिल्ने, कतिपय कुरा पब्लिस गर्न नमिल्ने है त। त्यहाँदेखि पछि अरू यो आइसिटी इन एजुकेसन भनेर भन्ने एउटा छ यहाँ है, आइसिटी इन एजुकेसन भनेर भन्ने छ। आइसिटी इन एजुकेसन भनेर भनेको चाहिँ यसलाई क्लिक गरौँ, के रहेछ यसमा। आइसिटी इन एजुकेसन मा यहाँ दुईवटा लिङ्क राखेको छु मैले, एउटा चाहिँ यो सिएचआरडीले युनेस्को ब्याङ्ककसँग के अरे कोलाबोरेसन गरेर कम्पिटेन्सी, आइसिटीको कम्पिटेन्सी डेभलप गर्ने अनि ट्रेनिङका कोर्सहरू बनाउने काम गरेको थियो, जुन काम चाहिँ अरू अरू विभिन्न देशमा गरेको छ, अरू विभिन्न देशमा गरेको छ। त्यो सबैको साइट अस्ति एउटा एउटा ट्रेनिङमा त हाम्रो म शङ्खरापुर आउने बित्तिकै झाजी पनि बस्नुभयो जस्तो लाग्छ मलाई। एउटा त्यस्तो लास्ट ट्रेनिङ हो झा चाहिँ अर्को एकजना
हजुर हजुर हजुर। म लक सर अनि अम्बादत्त जोशी सर।
अम्बादत्त जोशी होला, मैले बिर्सेँ, सुरुमै आउनुभयो, सुरुमै मैले दुईजना साथीहरू लगाएको थिएँ त्यहाँ। त्यो भनेको लास्ट ट्रेनिङ हो। यसलाई यो साइड गएर खोल्यो भने, यो साइड गएर खोल्यो भने हेर्नुहोस् है, यहाँ यो साइड गएर खोल्यो भने त्यो लिङ्क मात्रै राखिदियो भयो, मेरो स्पेस केही पनि खर्च हुँदैन, यहाँ मेरो स्पेस केही पनि खर्च हुँदैन। यहाँभित्र अब यहाँ जाने बित्तिकै नेपालको कुरामा नेपालको अस्ति झाजी र हामी बसेको ट्रेनिङ सायद माथिल्लो हो कि तल्लो हो पनि, यो training workshop on facilitating student center learning भनेर भनौँ, थुप्रै चिजहरू चाहिँ यहाँ छ। अब यो गोदावरीको छ, यो झाजी अस्ति बसेको होइन, यो यस्तो थुप्रो सामग्री राखेको छ यहाँ, बुझ्नु भएन? अरू केही जानै परेन, मलाई जुन बेला आपद अप्ठ्यारो के अरे सामग्रीको आवश्यकता पर्छ त्यो सामग्रीहरू हेर्छु मैले यहाँ बसेर, ती सामग्रीहरू हेर्छु र सामग्रीहरू कसरी बनाउने, आइसिटीका कन्सेप्टहरू के गर्ने, ह्यान्डआउटहरू सबै राखिदिएको छ यहाँ उहाँहरूले, बुझ्नु भएन? सबै ह्यान्डआउटहरू राखेको छ, युजफुल लिङ्कहरू राखेको छ यहाँ, बिबिसीको लिङ्क, अर्काको लिङ्क, वेब बेस्डका टुलहरू छन् त्यहाँ होइन, थुप्रै टुलहरू छन्, तपाईँहरूले प्रयोग गर्न सक्नु, हेर्नलाई सक्नुहुन्छ त्यो यो टुलहरू। म्याथमेटिक्सका चाहिँ टुलहरू के छ, साइन्सका टुलहरू के छ, अङ्ग्रेजीका टुलहरू के छ, यहाँ सब्जेक्ट वाइज टुलहरू राखिरहेको छ यहाँ, बुझ्नु होइन? उहाँहरूले बनाएको, मैले केही गरेको होइन, यो उहाँहरूले बनाएको चिजलाई मैले मेरोमा ल्याएर लिङ्क राखेँ, म त्यसको एउटा सहभागी हो। त्यसो भइसकेपछि अब मलाई सजिलो भयो त्यो काम गर्नलाई, स्पेस खर्च हुँदैन यसमा है त। त्यस्तै अब अरू देशको पनि छ यहाँ, फिलिपिन्सको होइन, उज्बेकिस्तानको, अरू देशसँग भएका इन्टरेक्सन गर्दाखेरिका कामहरू गरेका सामग्रीहरू छन्। यसलाई मैले पछाडि गएँ, यो त्यस्तो कुरा भयो। त्यसै गरी अर्को एउटा धेरै महत्त्वपूर्ण लिङ्क राखेको छु मैले यहाँ, कहिलेकाहीँ आवश्यक परेको बेला यसो खोलेर हेर्ने हो। अर्को भनेर भनेको, अर्को लिङ्क भनेर भनेको चाहिँ यहाँ पछाडि फर्क्यौँ, पछाडि किन गइरहेको छैन, गएको छैन। र यो टुलबाट म पछाडि जान खोज्दैछु है यहाँ। र त्यो लिङ्कहरू छ, अब त्यसलाई त्यहीँ छोडेँ मैले, त्यसलाई त्यहीँ छोडेँ। त्यहाँदेखि पछि यहाँ एउटा साइट छ, यो चाहिँ पर्सनल साइट भनेर भनेको छ। यो पर्सनल साइट चाहिँ, पर्सनल साइट मसँग आफूसँग सम्बन्धित भएका चिजहरू यहाँ अब कतितिर पासवर्ड छ के के छ, खतरा खतरा, जुमको छुट्टै पासवर्ड होला, टिमको छुट्टै छ, टिम लिङ्कको छुट्टै छ होइन, भुपको छुट्टै छ, अनि अर्को इमेल आइडी कतै तिन चारवटा इमेल आइडी छन्, क्लाउड स्टोरेज छुट्टै छुट्टै, वान ड्राइभको छुट्टै, गुगल ड्राइभको छुट्टै, मेगाको छुट्टै, बसको छुट्टै, डिगोको छुट्टै, मल्ट क्लाउडको छुट्टै। अब यो आफै त्यो भन्दा भन्दै आफै अझै थुप्रो छन् राख्नुपर्ने, फेसबुक, मेसेन्जर, कुनै के के, यी सबै गर्दा गर्दै त्यो साइट र पासवर्ड र युजर गर्दा गर्दै जिन्दगी जाने रहेछ। त्यसो हुँदाखेरि अब त्यो बिर्सिहाल्छ फेरि, अनि सबै ठाउँ एउटै राख्नु पनि त्यति सान्दर्भिक हुँदो रहेछ। त्यसो हुँदाखेरि त्यसको एउटा छुट्टै चाहिँ के गरेको छु भनेर भने त्यसको एउटा लिङ्कको कम्पाइलेसन बनाएको छु। आज यो अर्को कम्प्युटर भएर मलाई एकदम असजिलो भइरहेको छ, कुरुकुरु गइरहेको छैन, तल पनि सर्दैन माथि पनि सर्दैन, किन हो यो? जता गयो त्यतै हराउँछ त, के भएको?
र यो पर्सनल चाहिँ, पर्सनल जुन साइट छ, पर्सनल साइट भनेको त त्यो त नितान्त व्यक्तिगत हुने भयो होइन। पर्सनल साइट नितान्त व्यक्तिगत हुने भइसकेपछि यसलाई अब त्यहाँ कतिपय कन्फिडेन्सियल डकुमेन्टहरू पनि भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ मैले के गर्छु भनेर भने यो साइटलाई चाहिँ पर्सनल साइट जुन छ यसलाई एकैछिन पछि अहिले पर्सनल साइटमा फेरि एकपल्ट जाउँ, प्रोपर्टीलाई छोडौँ, पर्सनल साइट यो फेरि यता आइरहेछ। पर्सनल साइट चाहिँ अब यो मैले हिडन, पर्सनल साइटलाई हिडन गरेँ किनभने त्यहाँ अब कतिपय तपाईँहरूलाई नहेर्दा पनि हुने, कतिपय हेर्दाखेरि हानि हुने खालका चिजहरू छन्। मैले के मात्रै भनेको भने यी चिजहरूलाई कम्पाइल गरेर राख्न सकिन्छ साइटमा। र अहिले के गरौँ भनेर भन्दाखेरि मैले आफ्नो एउटा साइट देखाएँ र एउटा साइट बनाउँ, यो साइट बनाउँ र तपाईँले सिकेका कुराहरू कम्पाइल गरेर राखौँ भनेर भन्नु। जाने कहाँबाट भनेर भन्दाखेरि पछाडि मैले फर्केँ, फेरि अब आफ्नो उसबाटै गएँ, यो चाहिँ यसबाट फर्केँ म पछि फेरि जिमेलमै गएँ, सुरुमै जिमेलमा गएँ, फेरि जिमेलमा गएर यहीँ जान्छु म फेरि, र यहीँबाट होस्, यहीँबाट सुरु गर्ने, साइट्सबाट गए पनि हुन्छ, अर्को ठाउँ पनि छ जाने। र यहाँबाट गएर माई ड्राइभमा गएँ म, my ड्राइभमा मोर भनेर भन्ने ठाउँमा गएँ र गुगल साइट छ। यहाँ नगएर मैले यसलाई क्लिक गरेँ, यहाँ नगएर sites.google.com गए पनि हुन्छ, बुझ्नु भएन? sites.google.com गए पनि हुन्छ। म यहीँ भित्रैबाट छिरेँ आफ्नैबाट है त, त्यहीँबाट छिरेँ। तपाईँ त्यो आफ्नो जिमेलबाट जानुभयो हुन्छ। त्यो गरिसकेपछि एउटा बाटो भनेको site.google.com जाने, अर्को बाटो भनेको यहीँबाट जाने। अघि जहाँ मैले गएँ के अरे गुगल ड्राइभ हुँदै। त्यो गरिसकेपछि अब नयाँ पेज बन्छ यहाँनिर अब तपाईँको, बुझ्नु भएन? अब अहिले नयाँ पेज बनाउन खोजेको यहाँ नयाँ पेज मैले मानिलिउँ अनलाइन ट्रेनिङ भनेर भने मैले अनलाइन ट्रेनिङ भन्ने एउटा चाहिँ अनलाइन ट्रेनिङ भनेर राखेँ मैले यसको नाम है त। अनलाइन ट्रेनिङ भनेर एउटा साइटको नाम मैले राखेँ। त्यति गरिसकेपछि अब यसलाई यो यसको एउटा सजिलो कुरा के छ भने तपाईँले जहाँ लेख्नुपर्ने भयो, जहाँ अर्को एउटा चित्र राख्न सकिन्छ यहाँ है त। एउटा चित्र राख्नु पर्यो भने, केही कुरा लेख्नु पर्यो भने यहाँ यो तपाईँले कर्सर जहाँ राख्ने, कर्सर राखेर डबल क्लिक गरिसकेपछि यस्तो यस्तो चिन्ह आउँछ। कर्सर राख्नुहोस्, डबल क्लिक गर्नुहोस्, त्यहाँ चित्र राख्न पनि पाउनुहुन्छ तपाईँले, कुनै एउटा गुगल ड्राइभबाट कोही चिज ल्याएर राख्न पनि पाउनुहुन्छ, इमेज ल्याएर राख्न पनि सक्नुहुन्छ र बाहिरबाट डाउनलोड गरेर केही चिज पनि ल्याएर राख्न सक्नुहुन्छ। यहाँनिर मैले चाहिँ आफ्नो अब नाम राखिदिएँ ल, BAUDH बौद्ध भनेर भने। अनि यहाँ साइटको नाम के राख्ने भनेर भन्छ माथि, साइटको नाम राखेँ मैले, साइटको नाम चाहिँ साखु राखेँ, SANKHU साखु राखेँ है त। साइटको नाम साखु राखेँ। त्यहाँदेखि पछि अब चित्र, अब हामीले यसमा कुनै एउटा चित्र सित्र चाहियो भनेर भने होइन, चित्र चाहियो भने दुईटा ठाउँमा छ। एउटा चाहिँ चित्र राख्ने ठाउँ भनेको इमेज, उसले दिएको इमेज छ त्यहीँबाट राखे पनि हुन्छ, दिएको इमेज छ त्यहीँबाट राख्दा हुन्छ। जस्तै मानिलिउँ यही मन पर्यो मलाई होइन, त्यही मन पर्यो, त्यही राखेँ मैले है त, त्यही राखिदिएँ एकैछिनको लागि। र अथवा त्यो मन परेन मलाई, त्यो चिज मलाई मन परेन भने मैले अपलोड गरेर ल्याउन पनि सक्छु, अपलोड गरेर ल्याउन पनि सक्छु।
अपलोड गर्ने एकैछिन खुल्दैछ होइन, अपलोड खुल्दैछ। अपलोड चाहिँ अब कुनै एउटा भनौँ न, ल यही राखेँ नि मैले, त्यही राखेँ एकैछिन लागि है त। त्यो चित्र राखेँ मैले, त्यही मन पर्यो मलाई भनेपछि। तर त्यसरी चित्र राख्दाखेरि अनलाइन ट्रेनिङसँग सम्बन्धित भएन। यो अनलाइन ट्रेनिङको कुरा हामी गर्छौँ भने अनलाइन ट्रेनिङसँग सम्बन्धित चित्र राख्नुपर्छ है त। अनलाइन ट्रेनिङसँग सम्बन्धित चित्र राख्नुपर्छ। यो चित्रलाई मैले फेरि चाहिँ चेन्ज गर्छु, चित्र चेन्ज गर्छु। चित्र राख्दाखेरि सामान्यतया त्यो हाम्रो विषयवस्तु जे को बारेमा छलफल गर्दैछौँ त्योसँग सम्बन्धित राख्नुपर्छ। अहिले मैले अर्को कम्प्युटरमा ठिक्क पारेको थिएँ, यो कम्प्युटरमा त्यो चित्रहरू चाहिँ अहिले नभएको कारणले गर्दा एकैछिनलाई यही राखेँ मैले है त, यही राखेँ। र त्यति भइसकेपछि यहाँनिर एउटा चिन्ह छ, यो चिन्हले चाहिँ अलिकति उज्यालो बनाउने अथवा त्यसलाई कुन रूपमा लाने भन्ने कुरा त्यो कलर चेन्ज गर्छ यसले, यसलाई ख्याल गरिदिनु होला यहाँबाट। र अर्को कुरा यसमा त्यस्तो धेरै ठुलो फन्डा छैन, बुझ्नु होइन, धेरै ठुलो फन्डा छैन। यहाँनिर तपाईँले कर्सर राख्नुहोस्, डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरिसकेपछि अब टेक्स्ट राख्ने हो भने यहाँ एउटा बार आउँछ यहाँ यस्तो, यो के लेख्नुपर्ने हो तपाईँले आफ्नो कुरा राख्न सक्नुहुन्छ। अब यतापट्टि फेरि यहाँ तपाईँले राख्नु पर्यो होइन। अब अर्को कुरा राख्नु पर्यो भने फेरि अरू केही चिज राख्नु, थप्दै थप्दै जानुहोस्। अब फेरि अलि तल अर्को कुरा राख्नु पर्यो, फेरि कर्सर राख्नुहोस् होइन। चित्र ल्याउन मन लाग्यो, अब एउटा चित्र ल्याउन मन लाग्यो, चित्र ल्याएर अनि केही कुरा राख्न मन लाग्यो भने इमेज चाहिँ कहाँबाट ल्याउने हो त भनेर भन्छ अब उसले होइन। इमेज कहाँबाट ल्याउने भनेर भन्छ। इमेज चाहिँ अब भनौँ न, इमेज चाहिँ कहाँबाट, गुगलबाट ल्याउने, अब गुगल ड्राइभबाट ल्याउने हो कि के अरे के भन्छ आफ्नो कम्प्युटरबाट ल्याउने कि भनेर भन्छ। के को बारेमा भन्दाखेरि अनलाइन सजिलो चित्र खोज्छु मैले, माउन्ट एभरेस्ट भनेर भने मैले एकैछिनको लागि है, माउन्ट एभरेस्ट माउन्ट एभरेस्ट भनेर भने, माउन्ट एभरेस्टको चित्र खोजेँ मैले एकैछिनको लागि। आयो चित्र, चित्र आयो। चित्र आइसकेपछि यतापट्टिको पार्ट खाली भयो अब है त, यतापट्टिको पार्ट खाली भयो। यहाँ त टेक्स्ट लेख्नुपर्ने छ फेरि, अब पार्ट खाली भयो। यो खाली भएको पार्टमा फेरि लगेर मैले कर्सर राखेँ, फेरि कर्सर राखेँ, डबल क्लिक गरेँ। अब डबल क्लिक गर्ने बित्तिकै टाइप टेक्स्ट गर्ने ठाउँ आउँछ। अब माउन्ट एभरेस्ट फलान फलान यसो उसो भनेर भन्छु मैले, त्यसको बारेमा राख्छु। यसै गर्दै गर्दै आफूलाई चाहिएका चिजहरू हरेक उसमा राख्दै जाने हो, हरेक पेजमा राख्दै जाने हो। नम्बर एक कुरा। नम्बर दुई कुरा, यसमा यहाँ छ दुई तिनवटा कुरा भनेको हेर्नुहोस् त। यो एउटा इन्सर्ट छ, एउटा पेज छ, अर्को चाहिँ थिम भनेर भन्ने छ। तिनवटा कुरा छ। तिनवटा कुरामा यो पेज भनेको त वेबसाइटमा एउटा पेज अनि अर्को पेज अनि अर्को पेज हुन्छ नि त। हामीले हरेक वेबसाइट खोल्यो भने, पाठ्यक्रमको वेबसाइट खोलौँ अथवा अर्को कुनै के अरे के भन्छ शिक्षा मन्त्रालय खोलौँ अथवा कुनै खोलौँ, हरेक छुट्टा छुट्टै पेज, किताबको जस्तै पेज हो, हरेक पेजमा हरेक सामग्री राखिदिएको हुन्छ। त्यसो हुँदाखेरि त्यहाँ अघि पनि मैले पनि मेरो छुट्टा छुट्टै पेजहरू देखाएको थिएँ। त्यसैले यो पेजको कुरा चाहिँ यहाँ पेजमा तपाईँले क्लिक गर्नुभयो भने पेजभन्दा पहिला यतापट्टि यो इन्सर्टमा क्लिक गर्नुभयो भने यो इन्सर्टले चाहिँ उसको लेआउट देखाउँछ। तपाईँले यो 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 यहाँ हेर्नुहोस् त, एकातिर चित्र राख्नुहोस्, अर्कोतिर टेक्स्ट राख्नुहोस्, त्यस्तो भनेर भन्नु। जस्तै यो हामीले मैले चुज गरेँ भने यहाँ तपाईँ चित्र राख्ने, यसमा पनि चित्र राख्ने होइन, यतातिर टेक्स्ट राख्नुहोस् यहाँ है त। यसरी बाँडिदियो यसले, उसलाई अलरेडी बनाइदिएको छ, अलरेडी उसले राखेको छ। चित्र चाहिँ कहाँबाट अपलोड गर्ने भनेर भन्छ, अथवा सेलेक्ट इमेज भनेर भन्छ, अथवा ड्राइभबाट ल्याउने हो कि युट्युबबाट ल्याउने हो कि भिजुअलको लिङ्क राख्ने हो कि, यहाँ राख्नुहोस्, यतापट्टि पनि राख्नुहोस्, यतापट्टि राख्नुहोस् होइन। अनि सम्बन्धित टेक्स्ट राख्ने कुरा त अहिलेको छँदैछ। फेरि टेक्स्ट डबल क्लिक गर्नुहोस् होइन, डबल क्लिक गरेर टेक्स्ट राख्नलाई सकिने भयो। चित्र यहाँ तिनवटा चित्र राख्ने पनि भयो, त्यसलाई चाहिँदैन भने हटाए पनि भयो। त्यसैले कस्तो खालको चाहिँ तलतिर हामीले टेक्स्ट राख्ने भने डबल क्लिक गर्नुहोस् र त्यो आफूलाई चाहिने खालको, आफूलाई मनपर्ने खालको विषयवस्तु सान्दर्भिक खालको थिम, यो थिम, यो थिम, यो थिम, कुन थिम मनपर्छ थिम छान्ने, नम्बर एक कुरा। नम्बर दुई कुरा पेज हो। हरेकको पेज छ। पेज चाहिँ जस्तै अघि हाम्रो अहिलेसम्म बनेको उसमा होम पेज मात्रै छ, होम पेज मात्रै छ। अब होमबाट चाहिँ मैले अर्को एउटा बनाउने भएँ फेरि होइन, होमदेखि तलतिरको अर्को चाहिँ अर्को त्यसैमा अर्को साइड राख्ने भएँ, के भने अनलाइन ट्रेनिङ भनेपछि अफलाइन भनेर भने फेरि अब अफलाइन अफलाइन ट्रेनिङ भनेर भने अर्को साइट भनौँ, यो चाहिँ यसैको साइट भनौँ, बुझ्नुभयो नि, यसैको साइट भनौँ। अब त्यहाँदेखि पछि फेरि अर्को थपेँ मैले, यसैलाई फेरि त्यो होमभित्र बसिरहेको छ है, होमभित्र बसिरहेको छ, अथवा यसलाई होमभित्र यसो भनौँ न, नभए होमभित्र चाहिँ हामीले यसलाई के गरौँ भनेर भन्दाखेरि होमभित्र चाहिँ अर्को थपौँ बरु, अर्को थपौँ, अर्को हामीले थप्यो भने, अर्को थप्यो भने अनलाइन ट्रेनिङ भनौँ, अफलाइन ट्रेनिङ भनौँ, मुडल भनौँ।
समस्या आयो सर।
आउनु जस्तो छ सर।
हजुर, यहाँ अलिक गडबड भइरहेको छ है, फेरि पाउँछु। मैले अहिलेको साइट पब्लिस नगरिकन लाइन लिङ्क बिचमा ठिक छ, यस्तो भयो होइन भन्दाखेरि पेज त्यसरी थप्न सक्नुहुन्छ है त। पेज त्यसरी थप्न सक्नुहुन्छ। पेज चाहिँ यहाँ माथि जाने, यो ठाउँमा जाने, त्यो ठाउँमा गइसकेपछि पेज चाहिँ त्यसलाई डुप्लिकेट गर्ने हो भने, अर्को पेज बनाउने हो भनेदेखि डुप्लिकेट थिच्नुहोस् होइन, डुप्लिकेटमा थिच्नुहोस्।
स्क्रिन सेयर भएन sir, screen share भएन।
सब्जेक्ट वाइज टिचिङ, सब्जेक्ट भने मैले यसमा SUB
screen share भएको छैन सर।
स्क्रिन सेयर भएन सर।
होइन?
हजुर, भएको छैन सर।
ल पख्नु, यहाँ बिचमा लाइन कट्यो, त्यही भएर होला सायद, बिचमा लाइन कट्यो त्यही भएर होला। अहिले भयो?
भयो सर।
र अब चाहिँ सब्जेक्ट वाइज सब्जेक्ट टुल एउटा यहीँ थप्ने भएँ मैले, फेरि सब्जेक्ट यसरी सब्जेक्ट वाइज टुल देखाएको थियो, कपी गरिदियो, सब्जेक्ट वाइज टुल भनेर भनौँ, SUB
कोदालो कहाँबाट आयो फेरि?
subject wise TOOL subject wise tools भनेर भने, सब्जेक्ट वाइज टुल्स भने सब्जेक्ट वाइज टुलको छुट्टै पेज भनौँ अहिले, बुझ्नु भएन? यो सब्जेक्ट वाइज टुलमा चाहिँ अब सब्जेक्ट त छुट्टा छुट्टै हुन्छ, फेरि सब्जेक्ट सब यसको चाहिँ के गर्नु पर्यो भन्दाखेरि सब पेज बनाउनु पर्यो। सब पेज बनाउँदा अङ्ग्रेजी एउटा ENGLISNG इङ्ग्लिसको छुट्टै, इङ्ग्लिसको एउटा पेज बनाउनु पर्यो। अब यस्तै तल यो कसको पेज बनाऊ, सब्जेक्ट वाइज टुलको, फेरि अङ्ग्रेजीदेखि बाहेक अर्को फेरि अर्को एउटा टुल बनाउनु पर्यो नेपालीको पेज, नेपालीको पेज बनाउनु अर्को, फेरि त्यहाँदेखि फेरि फेरि यहीँ गएर सब पेज हो त्यसको होइन, सब पेज हो म्याथको पेज बनाऊ फेरि भन्दा छुट्टा छुट्टै पेज बन्यो अब होइन, छुट्टा छुट्टै पेज बन्यो, त्यसरी अरू पेज थप्न सकिन्छ। र पेज थपिसकेपछि अनि यो पेजमा म्याथ पेज खाली छ, अब यो म्याथको पेजमा यहाँ सामग्री राख्ने होइन, यहाँ लोगो राख्ने म्याथको कुनै होइन, त्यहाँदेखि पछि यहाँ केही कुरा भन्नुपर्ने छ भने यहाँ डबल क्लिक गर्नुहोस्, यहाँको बारेमा लेख्नुहोस्। तलतिर चित्र तान्नुपर्ने छ भने यहाँ चित्र राखे भइहाल्यो होइन, चित्र टेक्स्ट बनाउनु पर्ने छ भने टेक्स्ट लेखौँ म्याथको पेजमा, फेरि के टेक्स्ट लेख्नुपर्ने हो, अब लिङ्क सिङ्क रिसोर्स आदि त्यो राख्न सक्ने कुराकानी भयो। त्यसरी हरेक पेजमा म्याथ गर्दा म्याथ खोल्ने भयो होइन, अर्को नेपाली गर्दा नेपाली खोल्ने भयो, अङ्ग्रेजी गर्दा अङ्ग्रेजी पेज खोल्ने भयो, अब मुडल गर्दा मुडल पेज खोल्ने भयो। हरेक पेजमा चाहिँ, हरेक पेजमा हेर्दा त मैले होम राखेको छु, होमदेखि पछाडि सब्जेक्ट वाइज टुल छ, सब्जेक्ट वाइज टुल चाहिँ छुट्टा छुट्टै छ, फेरि एउटले यहाँ देखाइरहेको छ। अर्को एउटा नयाँ कुनै पेज फेरि मैले थप्नु पऱ्यो भने यहीँ जान्छु होइन, यहीँ जान्छु, डुप्लिकेट पेज गर्छु, डुप्लिकेट पेज गरेर चाहिँ अब मोनिटरिङ एन्ड इभ्यालुएसन MNE को एउटा पेज बनाउँछु। अब मोनिटरिङ एन्ड इभ्यालुएसनको, मोनिटरिङ एन्ड इभ्यालुएसनको, सरी उल्टो भएछ यो, MNE को टुल बनाउँछु मैले अर्को एउटा, MN2 को चाहिँ एउटा छुट्टै पेज बनाउँछु भन्दाखेरि MNE को छुट्टै पेज बनाऊ। अब त्यसैले छुट्टा छुट्टै पेज बनाउने हो भनेदेखि त्यहाँबाट जान सकिन्छ। र यसमा प्रति एउटा थिम छ, थिम यो थिम चाहिँ कस्तो खालको थिम तपाईँले छान्नुहुन्छ भनेर भन्छ उसले। फन्ट साइजको कुरा यसले यहाँ गर्छ होइन। हेभी छान्यो भने हेर्नुहोस् त, हेभी छान्यो अनलाइन ट्रेनिङ ठुलो खालको देखियो यहाँ होइन। अब यो चाहिँ क्लासिक छान्यो भने यस्तो खालको देखियो, त्यहाँदेखि पछि सिम्पल छान्यो भने त्यो छँदैछ। एकैछिन हेभी छाने मैले है त, हेभी छाने। यति तिन चारवटा कुराकानी हो भन्दाखेरि पहिला हामी site.google.com बाट जान पनि सक्छौँ एउटा तरिका। अर्को कुरो जिमेलबाट जान पनि सक्छौँ, जिमेलबाट गएर चाहिँ गुगलमा गएर साइट छान्न पनि सक्छौँ। र त्यहाँदेखि पछि त्यति नै कुराकानी हो। र त्यति गर्ने बित्तिकै यो तिनवटा कुरा, एउटा इन्सर्टको कुरा, एउटा पेजको कुरा, एउटा थिमको कुरा, तिनवटा कुरा भने मैले यहाँ सानो पेज बन्दैछ मेरो खुरखुर खुरखुर पेज बन्यो। यो बनेको पेजमा चाहिँ हजुर शिवजी नमस्ते सर, त आउनुपर्छ, आज आउनुपर्छ, आज पर्छ, आउनुपर्छ, आज पठाइदिनु मलाई। त्यसो हुँदाखेरि यसरी पेज बन्यो होइन। अब यो बनेको पेज भर्ने हो सामग्री ल्याएर, अघि मैले जसरी भरेँ त्यसरी सामग्री भर्ने हो। र त्यो गरिसकेपछि अब साथीलाई बोलाउने कुरा यहाँबाट जुन लिङ्क जोड्न सकिन्छ, यसको चाहिँ लिङ्क के भयो भनेर भन्ने कुरा मैले साखु राखेको छु अघि होइन, साखु राखेको छु। यसको लिङ्क चाहिँ हेर्दैछु मैले त्यहाँ एकैछिन पब्लिसमा गएँ म एकैछिन, ल पब्लिसमा गएँ। पब्लिस हुँदाखेरि जब हरेक चिजमा हामीले के गरेपछि हरेकपल्ट चलिसकेपछि पब्लिस गर्नै पर्छ। पब्लिस गरिसकेपछि चाहिँ त्यो चिज के भन्दाखेरि सेभ भएर बस्छ। यसको ठेगाना के भएछ भनेर भने अघि मैले माथि के अरे के राखेको थिएँ भनेर भन्दाखेरि त्यो तलतिरपट्टि राखेको चिज एकैछिन यसलाई क्यान्सल गरौँ। यहाँ राखेको चिज जुन थियो, यहाँ जुन नाम राखेको थिएँ मैले, त्यो जुन नाम राखेको थिएँ त्यही चिज आएर चाहिँ त्यसको ठेगाना बस्यो। यहाँ तलमाथि पनि BAUDH चाहिँ राखेँ मैले है त, त्यही ठेगाना बस्यो। अब मैले पब्लिस गर्छु यो पेज। पब्लिस गर्दाखेरि यसको ठेगाना के भयो भनेर भन्दाखेरि http site.google.com अनि त्यो भएर बस्यो है त, त्यो भएर बस्यो। मानिलिउँ मैले पब्लिस गरेँ, यहाँ पब्लिस गरेँ भने अब यो एकपल्ट उसमा गएर हेर्छु मैले, इमेलको हाम्रो मेरो गुगल ड्राइभमा गएर हेर्छु। अब एकैछिनमा यो निस्किन्छ गुगल ड्राइभमा, त्यहाँ आउँछ, अहिले आइरहेको छैन यो, एकैछिन पछि देखिन्छ यहाँ। यो त मेरो पुरानो साइट हो होइन, पुरानो साइट हो त्यो। यहाँ आउँछ यो, किनभने यो त सबै मैले गरिरहेको काममा त गुगलबाट हो होइन, गुगलबाट, गुगल ड्राइभबाट हो। त्यसो यो पुरानो पेज हो, पुरानो पेज हो। पुरानो पेज भएको ठाउँमा चाहिँ नयाँ साइट, नयाँ पेज आउनुपर्छ त्यहाँ एकैछिनपछि नयाँ पेज पब्लिस हुन्छ। एकैछिनमा अहिले यो किन टाइम लागेको होला कि क्या, नयाँ पेज पब्लिस हुन्छ होइन। त्यो भइसकेपछि त्यही पेज अरूलाई सेयर गर्न सकिन्छ। यहाँ रिफ्रेस गर्दा आउँछ कि हेरौँ। आइसक्यो यहाँ है त, यहाँ आइसक्यो। अहिले नयाँ बनाएको पेज भनेको यसरी आयो। अब यसलाई डेन्टिङ पेन्टिङ गर्ने, राम्रो बनाउने, टेक्स्ट थप्ने होइन। अब यो त अहिले एकदमै रफ साइट मात्रै बनेको छ, यसमा केही पनि चिज मैले हालेको छुइनँ होइन। त्यो गरिसकेपछि आफू अनुसारको कुराहरू तपाईँ राख्न सकिन्छ। र यसलाई एकपल्ट प्र्याक्टिस गरौँ भनेर भने मैले साथीहरूलाई एउटा कताबाट जानुहुन्छ, यो दुई ठाउँबाट दुईवटा बाटो भने, बाटो नम्बर एउटा अघि गुगलबाट जाने भनेर भनेको थिएँ, बाटो नम्बर दुई भनेर भनेको चाहिँ, बाटो नम्बर दुई भनेर भनेको चाहिँ गुगल GOOGL Google sites भनौँ न, sites SITES sites.google.com। यो गर्दा चाहिँ मेरो पुरानै साइट भएको कारणले गर्दाखेरि पुरानो साइट खोल्न खोज्छ यसले। यो गर्ने बित्तिकै हेर्नु त खाली ठाउँ आयो यहाँ होइन, खाली पेजहरू आयो।
अब क्लिक गर्नुहोस्, अगाडि बढ्नुहोस्। अब क्लिक गर्नुहोस् होइन, क्लिक गर्नुहोस्। अब यो पेज भनेर भन्छ। अनि त्यो गर्दा यो पेज भनेपछि अब यही पारा हो अहिलेको इन्सर्ट गर्ने, पेज बनाउने होइन। यो इन्सर्टबाट यो के अरे यसको लेआउट छान्ने हो, पेजबाट पेज थप्दै जाने हो, थिमबाट थिम छान्ने हो। यति तिनवटा कुराकानी हो होइन, यति तिनवटा कुराकानी हो। यसमा साथीहरूले एकपल्ट सबै सर म्याडमहरूले आफ्नो आफ्नो एउटा पेज बनाउनु न। मैले पेज बनाउनलाई 5-7 मिनटमा सकिन्छ, 5 मिनट जति, 5 देखि 7 मिनट जति पेज बनाउनको लागि आउँदो।
सर एउटा कुरा सोधौँ,
हजुर भन्नु।
यो जुन हामीले पेज टाइटल बनायौँ नि सर, त्यसको पछाडि पिक्चर राख्न मिल्दैन?
हजुर हजुर हजुर, मिल्छ मिल्छ।
मैले ट्राई गरेको पछाडि पिक्चर बसेन क्या सर।
पछाडिपट्टि पिक्चर त अघि उसको जस्तै के अरे यहीँ राखिहेरौँ न सर है
हजुर हजुर,
यो।
त्यही राख्दा हुन्छ, चेन्ज इमेजमा हुन्छ।
हजुर
चेन्ज इमेजमा राख्यो भने चाहिँ बस्छ। हो,
यसैमा के भन्नु भन्दाखेरि माउन्ट एभरेस्ट है, EVREST Everest भयो है सर, माउन्ट एभरेस्ट हो। अब यसलाई चाहिँ माउन्ट एभरेस्ट चाहिँ अपलोड गरौँ न है सर। माउन्ट एभरेस्ट खोज्छु मैले एकपल्ट। अब माउन्ट एभरेस्ट,
यहाँ छ नि सर,
हजुर हजुर हजुर।
यो सरको हेडर टाइप आयो अनि यतापट्टि चेन्ज इमेज आयो नि सर। मेरोमा हेडर टाइप मात्र आयो, चेन्ज इमेज आएन क्या सर।
ए अब त्यो चाहिँ यो ऊ अनुसार फरक हुने हो कि सर, के अरे के भन्छ भर्सन अनुसार फरक हुने हो कि,
सायद त्यही हो कि त्यो पनि हुनसक्छ। तर यो त गुगल साइट भएर भर्सन त सबै एउटै हुनुपर्ने जस्तो लाग्यो।
भर्सन अनुसार फरक हुने हो कि? होइन, त्यस्तो त नहुनु पर्ने सर। नभए
त्यही त आएन, हेडर टाइप मात्र आइरहेछ सर।
मैले कुनै अर्थ जादुगरी केही जादुगरी गरेको छैन यहाँ होइन होइन। त्यसो हुँदाखेरि अपलोड इमेज भनेर भन्ने इमेज त अब यहाँ इमेज मानौँ न, यही राखौँ न अहिले एकैछिनको लागि। यहीँ भएको इमेज राख्ने, कुनै इमेज छ कि छैन मसँग हेरौँ, कुनै इमेज छ कि छैन, भएको मध्ये जे छ त्यही राखिदिउँ ल। आइहाल्यो नि सर, आएन र?
सरले राख्नुभएको त आयो, तर हामीले राख्दा आएन भन्नु खोजेको सर मैले।
ए ट्राई गरौँ सर, ट्राई गरौँ है त, ट्राई गरौँ र सर।
त्यही ट्राई गर्दैछु
हजुर ल, सबै सर म्याडमहरूलाई तपाईँहरूको सामग्री राख्न असाध्यै धेरै सजिलो हुन्छ होइन। आफूसँग भएका चिजहरू सबै बिर्सिँदै जान्छ, पढ्दै जान्छ, थुप्रै थुप्रै चाहिँ के अरे युजर रुट पासवर्डहरू हरेक ठाउँमा गयो उसले हरेक तपाईँले नयाँ एउटा साइट खोल्ने बित्तिकै नयाँ एउटा कुनै के हो तपाईँको पासवर्ड के हो भनेर भन्छ। अनि बनाउँदा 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 बनाउँदाखेरि त्यो सबै बिर्सिँदै जाँदो रहेछ। त्यसो हुँदाखेरि सबै ठाउँमा एउटा कम त्यो विक भनेर भन्छ फेरि होइन। त्यसैले त्यसको एउटा साइट बनाऊ, सामग्री त्यहाँ राखौँ र त्यसको लिङ्क राखौँ र त्यो चाहिँ पर्सनल चिज चाहिँ तपाईँले अघि मैले देखाएको थिएँ नि, त्यो चाहिँ त्यसलाई हिडन गर्नु होला, पब्लिस नगर्नु होला, त्यो तपाईँसँग मात्रै राख्नु होला। त्यो गरेपछि सजिलो हुन्छ। एकपल्ट आफ्नो आफ्नो एउटा साइट बनाउनलाई ल 5 देखि 7 मिनट टाइम, मैले साथीहरूलाई धेरै टाइम छैन, धेरै टाइम लाग्दैन। दुईवटा साइटबाट जानुभयो हुन्छ, एउटा गुगलबाटै गएर गए पनि हुन्छ, अर्को site.google.com गए पनि हुन्छ। अब यसलाई डेन्डी बेन्डी गर्ने राम्रो बनाउने कुरा तपाईँको कुराकानी हो। यो चित्र ल्याउने कुरा यहीँ छँदैछ। केही टेक्स्ट थप्नु भने डबल क्लिक गर्नुहोस्, त्यो कर्सर राखेर डबल क्लिक गर्ने बित्तिकै तान्ने हो कि तपाईँले के अरे के भन्छ इमेज वेबसाइटबाट तान्ने हो कि टेक्स्ट लेख्ने हो कि यो बिचको टिटीलाई तान्नु हो भने टेक्स्ट लेख्ने हो कि त्यो कुराकानी आउँछ। मैले यति मात्रै भने प्र्याक्टिस गरौँ 5 देखि 7 मिनट एउटा साइट बनाऊ आफ्नो आफ्नो सबै साथीहरूलाई सर र म्याडम यति रिक्वेस्ट गरेँ।
सर। समस्या उयो आयो, यो पिक्चर बसे पनि ब्याकग्राउन्ड भएर बसेन होइन सर,
क्या हजुर
त्यो अक्षरसँगै जोडिएर तल बस्यो क्या सर। यो बक्स एउटै बक्समा बसेर फेरि बस्यो।
सरको त्यस्तो भयो,
हजुर सर,
त्यसलाई हेरौँ न सर के रहेछ, के भएको रहेछ, खोजीमिति गरौँ न नि त। यहाँ बसेको छ होइन, अब कुनै प्रब्लमले हो भने
यहाँ त बस्यो, सरले राख्नु भएको त मजासँग बस्यो।
हाम्रो नि बसेको छ, बसेको छ।
खोजीमिति हामी मिलेर खोजौँला सर है त, मिलेर खोजौँ, हामी सबै मिलेर खोजौँला है त, सबै मिलेर खोजौँला।
हस् हस् सर।
त्यो चाहिँ अब त्यो मैले पर्सनली भन्न सकिनँ। यसलाई यहाँ तलको चित्र यहाँ सुन्नु त, यहाँनिरको यो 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 चित्र यो यहाँनिर एउटा कर्सर छ होइन, यसले तपाईँले अलिक उज्यालो बनाउनु पर्यो हो कि त्यसलाई डार्क बनाउने हो कि डिम बनाउने हो, यसले फरक पार्छ।
हजुर
योलाई क्लिक गर्नुभयो भने अहिले उज्यालो भयो, अहिले मैले फेरि क्लिक गर्दै अलिक भयो होइन। ल।
सबै सर म्याडमहरूलाई आफ्नो आफ्नो एउटा पेज बनाउन मैले रिक्वेस्ट गरेँ। टाइम बढीमा 7 मिनट। ल
पेज त बन्यो सर, अब के गर्ने भन्नु न।
अहिले पेज बनाएपछि आफ्नो आफ्नो सामग्री राख्नु पऱ्यो नि त त्यहाँ।
ए त्यो पनि हल्का राखियो अहिले।
सरले पो राख्नु, समूह सरले बनाउनु भयो, अरूले बनाएको छैन होला नि त फेरि। अनि
समस्या चाहिँ यही फोटो ब्याकग्राउन्ड नभएको आयो।
त्यो भएपछि डेमोन्स्ट्रेसन गर्ने, त्यो भएपछि देखाउनु पर्यो एउटा पेज।
म स्क्रिन सेयर गरौँ सर एकचोटि हेरौँ। यहाँ मेरो समस्या
अहिले मिलेन मिलेन, एकछिन मिलेन, समूह सर एकछिन मिलेन, अरूलाई पनि त टाइम दिनु पऱ्यो नि त।
होइन नि, मेरो समस्या चाहिँ समाधान भयो हुन्थ्यो भने सर।
ए
सर मैले नि एउटा बनाएँ अनि त्यसलाई कसरी सेयर गर्ने त सर?
हजुर
मैले नि एउटा बनाएको थिएँ सर। अनि त्यो पेजहरू जस्तै भनौँ न विषयहरू राख्न चाहिँ यता पेजमा गएर गर्ने हो सर?
हजुर हजुर हजुर। विषयहरू राख्न चाहिँ अघि मैले देखाएको थिएँ नि, यहाँ पेजमा जानुहोस् होइन। अहिले मेरो स्क्रिन सेयर भएको छ है,
छ सर।
स्क्रिन सेयर भएको छैन। यो होममा गयौँ, होममा गएँ म, यहाँ अहिले होममा छु। होममा भइसकेपछि मैले यही पेजलाई चाहिँ डुप्लिकेट गरेँ फेरि होइन। डुप्लिकेट सब्जेक्ट भनेर भने होइन, सब्जेक्ट भनेर भनौँ न, SUBJECT subjects भनेर लेखेँ है त।
हजुर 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 हजुर।
सब्जेक्ट लेखेँ, नयाँ पेज बनाऊ। नयाँ पेज बनिसकेपछि त सब्जेक्ट त धेरैवटा हुन्छ नि त। अब सब पेज लेख्ने क्या, सब पेज।
अँ
अब चाहिँ अब म्याथ
ए
नानु, तरकारी गिलो गरी पकाउनु।
हजुर
निकाल्यो।
म्याथको पेज लेखेँ मैले। म्याथको पेज लेखेपछि अर्को फेरि अब अङ्ग्रेजीको पेज ENGLISH अङ्ग्रेजीको पेज बनाएँ फेरि।
हजुर हजुर।
यसरी जाने हो सर,
ए हजुर सर।
छँदैछ है त। पेज खाली छ नि अहिले सबै। ल यति भने मैले त्यहाँबाट तपाईँ जाँदाखेरि यहाँ टाइटलमा आफ्नो केही नामहरू राख्नु पर्यो होइन।
हजुर हजुर
बिबी राखेँ मैले होइन, बिबिबी राखेँ अथवा बिबिबी राखेँ। यसको नाम यहाँ बिआरएन बिआर राखेँ मैले, बिआरएन राखेँ मैले होइन। अब तपाईँले पब्लिस गरेपछि त्यो उतातिर सेभ भएर बस्छ होइन, बस्छ अनि अगाडि बढ्छ।
हजुर सर।
एकपल्ट यसको ठेगाना उसले त्यहाँ देखाइहाल्छ। अब ठेगाना त अब यहाँ लेख भनेर भन्नु, के लेख्छ भन्छ आफू छान्नु न, ठेगाना आफू छान्नु न, केही फरक पर्दैन। मैले माथि नराखेको कारणले उसले छान्नु भनेर भन्यो होइन। त्यही चिज अगाडि गइसकेको हुनाले गर्दा एउटा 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 साइट बनाऊ होइन, देखाउनु न।
हजुर सर। हजुर।
समूह सरको कुरामा पनि आउँला फेरि, सकेको सकिएन भने साथीभाइले सोधखोज गरौँ न, अनि के फरक पऱ्यो र।
ए हुन्छ सर, हुन्छ। हस्।
बनाउन मिल्छ?
ल म पहिला यहाँबाट निस्केपछि अनि मिल्छ है त। मैले पहिला निस्किनु पऱ्यो यहाँबाट।